Welcome यो ल्याटेक टिप्स एन्ड ट्रिक्समा। यसमा चाहिँ मसँग यो म्याथको चाहिँ ब्युटिफुल इक्वेसन छ। यसलाई चाहिँ मैले एमएस वर्डमा हान्नु पनि आएन, ल्याटेकमा हान्नु पनि आएन। आएन भने के छ ट्रिक भन्दा यो गुगलमा जाने अनि यो सिम्पल टेक भन्ने छ सफ्टवेयर वेबसाइट, यसले अब डाउनलोड गर्न पनि मिल्छ अथवा अनलाइन युज गर्न पनि मिल्छ। अब यसमा के छ भन्दा हामीले एउटा त अपलोड फाइल, यसमा अपलोड फाइल गर्न सकिन्छ, अर्को यसरी ह्यान्ड रिटर्न गर्न सकिन्छ। सुरुमा मैले अब फाइल अपलोड गर्छु है त। के गर्छु भन्दा मैले यसमा अपलोड गर्छु, कुन फाइल अपलोड गर्छु भन्दा मसँगको त्यो यसरी मैले यसमा फोटोलाई चाहिँ के गरेँ, मैले अपलोड गरेँ। यसरी अपलोड गरेपछि हामीलाई चाहिँ यसले ल्याटेक कोड अथवा एमएस वर्ड के दिन्छ यसमा चाहिँ आउटपुटमा। मैले यो इमेजलाई चाहिँ यो सिम्पल टेकमा अपलोड गरेँ। अपलोड गरेपछि हामीलाई अब यसमा के के दिन्छ भन्दा जस्तो हामीलाई एमएस वर्डमा लेख्ने हो कि यो ल्याटेकमा लेख्ने हो भनेर चाहिँ दिन्छ, अब अथवा पिएनजीमा। मैले चाहिँ सुरुमा चाहिँ यो एमएस वर्डको लागि कपी गर्छु। मैले चाहिँ यसरी फिनिस ट्युटोरियल गरेँ। मैले अब यो कपी म्याथ वर्डवाला यसलाई कपी गर्छु। कपी गरेँ। कपी गरेपछि मैले वर्डमा जान्छु अनि यहाँनिर के गर्छु, पेस्ट गर्छु। यसरी पेस्ट गरेँ हो। यसरी पेस्ट गरेँ भने सजिलै के आयो हाम्रो, यसरी हाम्रो यो वर्डमा त गाह्रो हुन्छ, यो इक्वेसन चाहिँ हामीले वर्डमा यसरी सजिलै हान्न सकिन्छ यसरी। अब अर्को चाहिँ के छ भन्दा अब यो चाहिँ हाम्रो अब ल्याटेकमा कसरी हान्ने, ल्याटेकमा हान्नको लागि हामीले यो कपी ल्याटेक कोड भनेको, ल मैले यो फर्मेटिङ ल्याटेकवालामा कपी गरेँ, त्यसपछि ल्याटेकमा गएर मैले पेस्ट गरेँ। पेस्ट गरेर रन गरेँ भने हामीलाई चाहिँ के आउँछ, यसरी सजिलै हामीले यसरी हान्न सकिन्छ। यो त भयो अपलोड गरेर। अब फेरि यसलाई हामीले के गर्नु पनि सकिन्छ भन्दा अपलोड नगरिकन पनि ह्यान्ड रिटर्न पनि लेख्न सकिन्छ। मैले यता यो ह्यान्ड रिटर्नमा लान्छु। मैले यो फाइल अपलोडको गरिसकेँ। अब हामीले अब ह्यान्ड रिटर्न भनेको यसमा लेख्न पनि मिल्छ। कसरी लेख्ने भन्दा मैले जे छ त्यो लेख्छु, यो इमेजमा जे छ त्यो लेख्छु है त। कसरी लेख्ने भन्दा यसरी इको पावर पाई I, यसरी eco power pi I plus 1 is equal to 0 लेख्न छ नि त हामीलाई। हो, यो मैले लेखेँ। अब के गर्ने भन्दा सबमिट गरिदिने। सबमिट गरेँ, सबमिट गरेर कन्फर्म गर्छु। त्यसपछि आउटपुट अब यसलाई पनि मैले यो म्याथवालामा एमएस वर्डको लागि कपी गर्छु अनि यहाँ लगेर मैले पेस्ट गर्छु है त। हुन्छ कि हुँदैन? त्यसरी पनि आयो। अब फेरि मैले के गर्छु भन्दा यो ल्याटेकलाई कपी गर्छु अनि मैले यो टेक स्टुडियोमा गएर पेस्ट गर्छु अनि रन गर्छु। हो, आइछ। भनेपछि हामीले यस्तो एमएस वर्डमा कम्प्लेक्स म्याथमेटिकल इक्वेसनहरू, सिम्बलहरू हान्न पर्यो भने हामीले यो सिम्पल टेकको प्रयोग गर्न सक्छौँ।